अब भनेर भन्ने हो भने के भन्ने, फलाना छोरो जाति ती जान्ने भयो भन्छन्। तर मलाई यो बटौली भन्ने कसले सुहाल्दैन लो।
बाफ्रे, मेन खोला आउने बाटो रहेछ है।
यो जमाना हाम्रा बाबुहरू पत्थर गोट्नु नुन ल्याउन आउँदाखेरि यहाँ 100 रुपियाँ बिघा जमिन पाइन्थ्यो रे।
यो बाटो हो।
त्यो जान्ठा स्याल गराउने ठाडाको बस्ने हो, त्यहाँ त स्याल गराउँछ, स्याल गराएको सुन्नु न अलक्षण लाग्छ भन्थे।
है।
अब यहाँ स्याल गराएको नसुनिकन कहिलेकाहीँ आफन्त कहाँ गएर एक रात बस्छु भन्दा दिन नि सुख छैन।
ओहो, यो त तपाईँले हिँडेकोले बाटो हामीले त कानुनको बाटो चाहिँ कहाँ जान्छ थाहा होइन नि।
कठैबरै गर्मीमा गर्मीले पसिना कान्नी बनाउँछ, गर्मी भएर मान्छे मरे भन्छ। जाडामा घाम भन्ने कस्तो हुन्छ 19 दिनसम्म देख्न पाइन्न, जाडो भएर मान्छे मरे भन्छ।
यो हाइवे सडक छाल हाने जस्तै छाल हानेर आज यो
अब बर्खा लाओ डुबाएर डुबान भएर मान्छे मरे भन्छ।
पश्चिमतिर जाने बाटो हो।
अब हिउँद लाओ त्यो पानी भन्ने नआएर खडेरी परेर त्यो किसानको बिजोग हुन्छ।
हेर्नुहोस् हाइवे बाटो। अब सायद स्टार्ट बन्द भयो भने
अब स्वाद गाउँमा बस्ने, अहिले त मोटर बाटो गएको थियो, घर घर बिजुली छ, घर घर पानीया धारा छन्, नजिक नजिक यहाँ स्वाद स्वादका इङ्ग्लिस मिडियमबाट पढाइ हुने स्कुल खुलिएका छन्, अहिले हस्पिटल छन्, स्वास्थ्य चौकी छन्, त्यो मिठो हावापानी त्यहाँ बस्ने।
यो बिचबाट आउनु नि, बिचबाट
अब तिनी ढुकुर ढुकुर बाबाआमा मात्रै छन्। गाउँमा जाने हो बैराग छुटेर त्यसै मन कुटु कुटु खान्छ, धर्किन्छ, बैराग छुटेर आउँछ को। अब पहिला पहिला एउटा बाख्रो काटौँ न लो आज भनेर भन्दा दिन 20-25 जना केटाहरू भइन्थ्यो।
बिचबाट आउनु, जाने गएको छ फेरि।
अहिले त लो छैन को, भेडीखोरबाट बैलर लए खाए।
निचिस नजानु म्याडम, उताबाट आउनु।
अब त्यो छरछिमेक भन्नेमा मान्छे छैन, एउटा मान्छे बिरामी भयो भने अब को गएर कुर्ने? अब घरमा मान्छे हुन्थ्यो र जाने हो। अब म त आउँदै गरेको एकछिन बुढी एक्लै हुन्छ भन्छन् माथिरकाले, तलतिरकाले म आउँदै गरेको एकछिन बुढालाई सन्चो छैन सेसे भएछ भन्छन्। अलि पल्तिरको समस्या त्यही हो। गाउँ रित्यो हेरौ। अब अझै पनि समय छ, अलिअलि भन्यो मान्छौ, अलिअलि लाग्छ भने अझै पनि गाउँ फर्क्यौँ।
मलाई छाता दिने भाइ उहाँ कहाँ पुग्नु?
यो घरैमाथि घर थप्यो छ, बन्या छ, त्यो 100 रुपियाँ बिघामा पाइने जमिन अहिले यहाँ करोड पर्छ तालपर एउटा घडेरीला।
फाल्दो रहेछ।
अब त्यही करोड पर्ने घडेरीका कोखामा लगेर यो लीला।
हेर्नु त है।
ओहो मेरा भाइ, यिनी मान्छे बुद्धि कोहीले आउने होला, किन यसो गर्छन्? यो खटेसी खाट मिल्छ भन्थे, देख्न पाइने रहेछ। अब यस्तै देखिरहँदाखेरि भन्ने नि त फेरि यस्तो जहिले यो जहिले विपत्ति बेला हो एक हिसाबले, यस्तो नहोस्, कसैलाई यो पानी आएर उर्रे यताउति कुनै पनि नराम्रो दुर्घटना नराम्रो खबर सुन्न नपरोस्। तर मान्छे सजग हुन त पर्छ को, अलिअलि त आए पनि हुन्थ्यो जस्तो लाग्ने कहिलेकाहीँ त। त्यो कोरोना आएका बेला मैले भन्ने नि त के भन्ने, त्यो कोरोना आएका बेलामा अझै महामारी फैलिएर 2-4 लाखले बरु सुलिफाइड खाएको भए त्यसपछि मान्छे बुद्धि खुल्थ्यो। गाउँ गाउँमा गएमा त्यो कोरोनाका पछाडि त अलिअलि खने छन् को, बाँझा बारी जोतखन गरेका छन्, कतै सुन्तला लाछन्, कतै धान रोपेका छन्, कतै किबी सिबी भन्ने लाछन्, कतै तिनी एभोकाडो भन्ने लाछन्। गाउँमा पनि के स्याउ कुन स्याउ, अहिले त गाउँमा नि लीला छको छन् त। त्यतिखेर अलिअलि मान्छे ठाउँमा आउनु लागेको थियो। त्यहाँबाट सरल्याक सुर्लुकै त्यो बन्द भइसकेपछि त होइन। अब यिनलाई त नसा चल्यो छ बजारको, अब त्यो बजारमा नसा चलेकालाई हुने हुन्छ फेरि गाउँमा गएपछि गाउँ त सुन्नु लाग्ने यिनलाई त। ओहो मेरा बा, अब एक हिसाबले भन्दाखेरि मलाई यो हाम्रो पाला हाम्रो पुस्ताका मान्छे एउटा भाग्यमानी हुन् जस्तो चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि अब हामीले राजा पनि देख्यौँ, हामीले भूकम्प भन्ने त्यो पिचास पनि भोग्यौँ, त्यो कोरोना भन्ने महामारी भन्ने त्यो राकस पनि भोग्यौँ, अब गाउँ छोडेर मान्छे सहर हामफाले पनि देख्यौँ, हिजो हिजो जमानामा तिनी केटीहरूले पैन्ट लाएर हिँडेको नि देख्यौ। अब गाउँमा त पञ्चे बाजा बजाउन छोडेर खैँजडो मादल बजाउन छोडेर त्यो ड्रम सेट र ड्रम सेट भन्छु कहाँ जान्छु र गानी बोल्न मेसो पाउन्नको त्यो ऊ त्यो डिजे है के भन्छ नि गाउँको खपटो गानी त्यो ऊ त्यो ठुलै त्यो घम जस्तो त्यो ठाडो पारेर बजाउने त्यस्तै गराएर नाच्ने त्यो जमाना नि आओ। अहिले फेरि फर्लक्क पल्टेर अहिले त तराईमा गाउँमा पहाडमा जहाँ कतै अहिले फेरि पञ्चे बाजा बजाउने लुङ्गी चोलो लाउने। अहिले त अझ कोही बिहा हुन पर्छ तिनी पिचासहरूले दौरा सुरुवाल ढाकाका हाम्री आमाले चोलो लाउने जस्ताको कोट पानी सिलाएर लाउँछन् गानी अहिले देखिसक्नु छैन। तर देख्यो जान्यो संसार पनि एक हिसाबले जान्यो भने नि भयो। तालपरे दोस्रो विश्वयुद्ध भन्थे तेस्रो हुने जस्तो पनि छ। अब जति पढे नि जति लेखे नि जति ठुलो बडो भए पनि त्यही अर्कालाई दबाउने, अब दबाएर दबेन भने तँलाई उडाइदिन्छु तँलाई सिद्धाइदिन्छु भन्ने हो छन्। अब गणतन्त्र भन्ने नि आओ।
ओहो, यो अप्ठ्यारै खालको यहाँ त
ए भगवान, अब के के आओ कसो आओ मैले सबै अलिअलि चाल पाएका स्वर पाएका मैले भने, तर यो मान्छेको बुद्धि आएन।
नजानु छेउबाट तिमीलाई अहिले बितडी
लो मान्छेको बुद्धि आएन। हेर यो विकास भन्ने चिज विकास त भयो, तर उहीको हुन त मैले पढ्ने कुरा पनि अब खासै पढ्न त पढ्दैन थिएँ, तर त न्युटनको चाल सम्बन्धी तेस्रो नियम भन्ने लेखेको थियो त्यो एउटा पिचासले।
तपाईँ यता हेर्नु तर यसो खालको परेपछि थाहा हुन्छ।
त्यो मान्छे मलाई स्वाद लाग्न लाग्यो अहिले। त्यसले के भनेको थियो उनीको हरेक क्रियाको विपरीत प्रतिक्रिया हुन्छ भन्थ्यो। हो, यो विकास भन्ने पनि त्यही हो त, त्यसको पनि प्रतिक्रिया हुन्छ। हेर, त्यो गर्दाखेरि यो सहर छोड्ने, स्वाद गाउँमा गएर बस्ने, गाउँमा फेरि अझ मलाई स्वाद नलागेको के छ भने त्यो बाटो खन्ने भन्ने पिचासले त्यो अलि सम्म पाउने त्यो जान्टो 19वटा ग्रेन जत्रो खन्ने रहेछ, त्यो पहिरो गएर भौँदाला परेर केही पनि छैन।
यो हाइवेको हालत हेर्नु त, छालमा यतापट्टि हान्दाखेरि त
ओहो मेरा बा कति खनेको हो, त्यो एउटा गाडी गुड्ने हो कि होइन, 19वटा गाडी दुकुर्ने जत्रो त्यो बाटो त्यो किन चाहियो थियो त्यत्रो बाटो है?
के छ कि
बरु स्वाद बाटो हिँडिरहेका ठाउँमा त्यसलाई अलि सुधार्ने, भोलसोल काट्ने, ताल पऱ्यो भने पिच गर्ने, खोल्सा खाल्सी पुर्ने, त्यसो गर्ला भन्दा त सम्मो भेटा हो नि त, त्यसले त खन्ने हो चराकसले खने चाहिँ। ओहो मेरा बा अझ अलि भिरालो पाएपछि त त्यो यति भित्तो काट्ने भनेर पैसा पाउने हो त जान्टो किसिमै खन्नेको।
बाबा यहाँ केही गाई बस्तु मान्छे केही बस्ने ठाउँ थियो बाबु?
त्यो गरेपछि फेरि अब यिनी ठेकदारहरू भन्नेलाई फाइदा हुने रहेछ। होइन त्यो ठेकदार हुनलाई नि फेरि त ऊ चाहिने हो त्यो के अरे राजनीति भन्ने हो पावर, त्यहाँबाट त कमिसन आएको पैसा फेरि यिनी पिचासहरूले बाँडेर खाने हो छन्।
यहाँ के थियो यो घरहरूमा? यो सानो झोपडी जस्तो छ नि यहाँनिर, कुखुरा राख्ने ठाउँ थियो है। यो
यी जान्टा खाना जन्मेकाहरू हुन् सबै, जसले भने नि मन नि थाहा छ।
यता गहिरो छ, बारी गाडी डुबाएर त्यो सेकेन्ड ठाउँमा माथि ल्याएर राख्ने रहेछ कि पुरै
त्यही भएर मैले आजलाई धेरै बोलिनँ, सकेसम्म गाउँ फर्क्यौँको, म पनि फर्किन लागेको छु, सबै फर्क्यौँ, यो जान्टा पिपा गुन्डा नबसौँ।
कहाँनिर हो र।